अनि आज चाहिँ म याङ्गो गर्न जाँदैछु। आज अब त्यहाँ फेरि रोक्नु दिँदैन फेरि। अब यहीँबाट छिरौँ लात्तै।
त्यो इन्डियन मात्र निस्किन्छ त पैसा पनि।
तपाईँको
जेड कस्टम पसलमा हेलमेटहरू, ग्राफिक्सहरू सबै।
के भयो? ब्याट्री सक्यो क्या यार? यस्तो घाम लागिरहेछ कि आम्मामामामामा केटा हो यार। हेत्तेरिका, मान्छेको यत्रो 18 राइड बाँकी छ अनि घरभित्र छु है भनेर हुन्छ त भने कि। हो हो हो। यही फुलपातमा चाहिँ सानोतिनो मान्छेहरूलाई चाहिँ राख्नु दिँदैन फेरि मानवहरूले। अनि यही ठाउँमा यो अरूले चाहिँ राख्नु पाउने के हो यार यो? पहिला यस्तो दामी थियो यो, अहिले त मलाई बङ्गला भूत भूत पनि बस्दैन होला अहिले त डरले। धेरै होला, धेरै पैसा भयो भने त्यस्तो लोड हुन्छ कि। है है है। ल साथीहरू, मेरो चाहिँ अर्को पनि राइडर लागिसकेको छ। हजुर कहाँनिर हुनुहुन्छ?
ट्याक्कै यो हिल्टन नजिकै मन्दिर अगाडि आउनुहोस् न।
ए त्यो चोकको मन्दिरनिर हो?
हजुर, मैती देवी मन्दिर, म त्यहीँ आउँछु।
ए अहिले माइती देवी टेम्पल हो?
हजुर?
माइती देवी मन्दिर हो?
के भन्नुभयो?
माइती देवी टेम्पल हो नि त? ए ल बस, हस्, thank you. हजुर,
कतातिरबाट आउनुभएको?
म यो ठ्याक्कै यो चोकमा छु, यो गणेश मन्दिर केबाट अलिकति भित्र छिरेर थाहा छैन है। यस कुरियर गर्नु पर्थ्यो नि त आन्टी। ए हे ल, यो त गाह्रो पर्छ फेरि। सो हेलो एन्ड नमस्ते, नमस्कार सम्पूर्णलाई हाम्रो थाइम भ्लग युट्युब च्यानलमा। अनि सब्सक्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला सब्सक्राइब गरेर जोडिनु होला साथीहरू, सपोर्ट गर्नु होला। अनि आज चाहिँ म याङ्गो गर्न जाँदैछु। आजको के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ म आज सबै कुराहरू तपाईँहरूलाई देखाइदिन्छु। र साथै गुड मर्निङ पनि भन्न चाहन्छु। घाम पनि लाग्ला लाग्ला जस्तो भइसकेको छ। म बिहानै आज चाहिँ म भिडियो सिडियो बनाउँछु भन्ने कुराले चाहिँ म निस्किरहेको छु। आज चाहिँ मेरो जम्मा 27को टार्गेट हुनेछ र 27को टार्गेट राख्नेछु। अनि त्यस पछाडि अफलाइन सफलाइन हान्दाखेरि 30-32 राइड हानिन्छ होला। अब जे छ कस्तो छ अब सबै कुराहरू म तपाईँहरूलाई देखाइदिन्छु है त। अब आजको अपडेटमा तपाईँहरूलाई सबै कुरा म आज देखाइदिन्छु, अन्तिमसम्म हेर्नु होला, एकदम रमाइलो हुनेवालामा छ है त। मैले चाहिँ थामी भ्लग युट्युब च्यानलमा चाहिँ एउटा अफर लिएर आएको छु। जस्तै अब म सब्सक्राइब गरेको मेरो सब्सक्राइबरलाई चाहिँ फ्री राइड दिनेवालामा छु। जसले चाहिँ तपाईँको च्यानल चाहिँ सब्सक्राइब गरेको छु है भनेर चाहिँ प्रुफसहित देखाउनुहुन्छ नि, उहाँको लागि चाहिँ मैले फ्री राइड दिनेवालामा छु। 10 किलोमिटरभित्र चाहिँ फ्री राइड हुनेवाला छ। 7 किलो, 8 किलो, 5 किलोमिटर, 2 किलोमिटर जति पनि मैले उठाएको खण्डमा चाहिँ फ्री राइड हुनेछ। तपाईँहरूलाई चाहिँ सब्सक्राइब गरेर चाहिँ मलाई ल तपाईँको युट्युब च्यानल चाहिँ मैले सब्सक्राइब गरेको चाहिँ भनेर चाहिँ प्रुफ देखाउनु भयो भने चाहिँ तपाईँलाई 10 किलोमिटर भए पनि म फ्री राइड दिनेवालामा छु, फ्री सर्भिस दिनेवालामा छु। त्यतिमा चाहिँ तपाईँहरूलाई पैसा लाग्ने छैन है त। म पैसा लिँदिनँ, मेरो सब्सक्राइबरलाई चाहिँ म फ्री राइड दिनेवालामा छु। यो अफर चाहिँ नगुमाउनु होला, आजै सब्सक्राइब जोडिनु होला, आजै सब्सक्राइब गरेर मसँग जोडिनु होला है त। कहाँनिर भङ परिसकेको छ यार। यसलाई चाहिँ ठ्याक्क भन्नु पऱ्यो, अनि पनि होला जस्तो छ हुन चाहिँ। ल एउटा राइड पनि आइसकेको छ। अब म चाहिँ ट्याक्क यो बाँधेर चाहिँ जानुपर्ने अवस्था आउँछ। यस्तो पल परेछ यार माथि त, यस्तो पल परेछ यार, के गर्ने त अब। परिराखोस् ज्याठ पल। ल साथीहरू, अब चाहिँ म चाहिँ एउटा राइड लिन जाँदैछु।
कहाँ उहाँ माथि रहेछ। अब यहाँबाट जानुपर्ने हुन्छ। अब यहाँबाट जानु पाइएला कि नपाइएला? वाह। सो हेलो, नमस्ते, नमस्कार सम्पूर्णलाई हाम्रो थाई भ्लगमा फेरि पनि स्वागत छ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अहिले चाहिँ मैले चाहिँ एउटा राइड लिन जाँदैछु। ल परमेश्वरा, केटी नै प्यासेन्जर परोस् है भन्न चाहन्छु म चाहिँ। केटी नै प्यासेन्जर परोस् है।
अरे कहना क्या चाहते हो?
केटी प्यासेन्जर ल्याप्प लभली पारामा
बहुत तेज हो रहा है, बहुत तेज हो।
पऱ्यो भए त हुन्थ्यो। भाइ हजुर हो, देखाइदिनुहोस् त, मै हो कि? अँ हो हो।
देखा आपने लापरवाही का नतीजा है।
अँ हुन्छ हजुर। केटी परोस् भनेको केटा परेको।
बड़ा हरामी हो बेटा।
ओ जाम साथी, यस्तो हुर्केर आउँछन् कि केटाहरू, यस्ता थोत्रो बाइक लिएर आएर हराइदिँदैन उनीहरू, के भन्ने अब। अब त्यही भएको भएर अब चाहिँ म झक्क जानुपर्ने हुन्छ। रङ साइडमा आएर हिबिक झिबिक बाल्छ जाँठा। पछाडि केटा मान्छे छ, केटी मान्छे भए त म बोल्थेँ। पछाडि केटा मान्छे छ, केटी मान्छे भए त म बोल्थेँ। न साइड लाइट बाल्छ न के बाल्छ। रोक्नुपर्ने हुन्छ, किन भन्दाखेरि साइड दाहिनेपट्टि जानुपर्छ। अब चाहिँ हामी कहाँ पुग्नुपर्ने छ? यहाँबाट गयो। ए दरबार मार्ग अगाडि पो हो। यता पनि वान वे घरि टु वे घरि थ्री वे, बाटो त के हो के हो यार, छिनमै वान वे हुन्छ, छिनमै टु वे हुन्छ यार। म त छक्कै पर्छु यार साथीहरू। वाह यार, यस्तो दामी छ यहाँनिर चाहिँ, जतिसुकै जाम परे पनि खासै रिग्रेट फिल नहुने खालको छ क्या। राइट, जति टेन्ट बजाए पनि के गर्नु, खाली हुने होइन क्यारे। दरबार मार्ग पुगिसकेको अवस्थामा छौँ। दरबार मार्गमा फेरि यहाँ खिच्न दिन्छ कि दिँदैन, पुलिसहरूले फेरि ल्याम्म चिट काटेला भन्ने डर। एकछिन रोक्न त पाइहाल्छ नि मलाई। दाइ यतै हो?
अँ, यहीँनिर।
ए ल, यहीँ रोकिदिन्छु ल। सेम आएको जस्तै 86 रुपियाँ। ए बिस्तारै चाहिँ लड्नु होला।
हजुर, के सेवा छ दाइ?
ई सेवा छ दाइ, ई सेवा छ।
फेरि पानी पर्ला जस्तो छ है।
अँ यार, पानी आयो भने दिमाग खराब हुन्छ यार। बढी भात खाएपछि, बढी भात खाएपछि क्या हो, अलि टाढो भयो क्या हो। ल साथीहरू, अहिले चाहिँ म दरबार मार्गमा छु। यस्तो दामी छ होइन ठाउँ, अगाडि पछाडि। यहाँ चाहिँ फेरि धेर बस्नु दिँदैन पुलिसले, फेरि चट्ट चिट हानिदिन्छ।
भयो है दाइ?
गइसक्यो है। हस् ल, thank you. एकचोटि गयो भनेर यस्तो देखाएको भयो भने राम्रो हुन्थ्यो। धेर बस्न त दिँदैन होइन, ट्याक्क लाएर। अब चाहिँ म कहाँ जान्छु भन्ने कुरो मलाई नै थाहा छैन कि। अब राइट आउनु पऱ्यो पहिला जानको लागि चाहिँ।
दिनमा धेरै त होइन, तपाईँको दिनमा तपाईँको लगभग लगभग 60-70 किलोमिटर त हामी त्यत्तिकै हिँड्नुपर्ने हुन्छ कि, 60-70 किलोमिटर जति त। अब हामी सिधै जाउँ। है है है, अब यार बालेन्द्र शाहको यो हालेको भनेको यो कुरा पनि अस्ति नै एकदम भाइरल भइरहेको थियो नि। हो यही हो ल, यही हो, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ तपाईँहरूले, यही हो अहिले भाइरल। एकचोटि चाहिँ यसमा चाहिँ बरु यस्तो राख्नुभन्दा चाहिँ बरु त्यो ब्लग स्लग राखेको भए हुन्थ्यो भन्ने कुराहरू पनि धेरै कुरो आइरहेको थियो। हो यही ठाउँ है, यही ठाउँ हो। ल साथीहरू हेर्नु होला तपाईँहरूले च्याट्ट पारामा। यहाँबाट सुलुत्त छेदिन्छु म त, मलाई जेसुकै होस्। आउनु त आयो, कहाँको आयो यार, कहाँको आयो यो, कता हो? सिधै माथि हो। ओ यार यताको आएछ, यताबाट जानु मिल्छ होला त। यताको आयो है, हेट यताको आयो साथीहरू। मेरो चाहिँ फाइनली एउटा राइड चाहिँ लागिसकेको छ। अब यताबाट सिधा जान्छु म, यता अलि अगाडि छ जस्तो छ प्यासेन्जर चाहिँ, फेरि पारिपट्टि हुनु पनि सक्छ यार। मेरो प्यासेन्जर चाहिँ होइन अब लिन जानुपर्ने हुन्छ। म चाहिँ ट्याक्राक्का लिनु जाँदैछु, कहाँनिर छ भन्ने कुरो चाहिँ थाहा छैन होइन। दायाँ बायाँ त फेरि एकपट्टि मान्छे एकपट्टि प्यासेन्जर हुन्छ, एकपट्टि मान्छे एकपट्टि प्यासेन्जर हुन्छ, कहाँनिर छ भन्ने कुरो चाहिँ थाहा छैन। कहाँ छ त यार, अलिकति अगाडि गयो भने फेरि ट्राफिकले समाउला भन्ने डर। अब यहाँ बसेर फोन गरौँ, डर त मान्नै पऱ्यो नि यार। 2 रुपियाँ कमाएको हुँदैन, 10 रुपियाँको चिट हानिदिन्छ। अनि कहाँ छ त?
ज्योति भवन अगाडि।
म तपाईँको लोकेसनमा आइसकेको थिएँ, या नबिल ब्याङ्क अगाडि।
हजुर?
म ठ्याक्कै यो नबिल ब्याङ्क अगाडि आइरहेको थिएँ।
केही बुझिनँ।
कहाँनिर हुनुहुन्छ भन्नुभएको?
त्यो जर्मलको ज्योति भवन अगाडि।
तपाईँको लोकेसनमै छु त म त, फेरि कहाँनिर होला?
हो र?
तपाईँको लोकेसनमा आइसकेँ कि म त।
ल ल, म क्यान्सल गर्छु त्यसो भए।
है
मिलेन ल भन्छ त।
तपाईँको लोकेसनमा आइसकेको छु कि म त। कस्तो मासल आयो मेरो चाहिँ यार, यो क्यान्सल पो गरिदिन्छु भन्छ यार यो। ल यहाँ आएर ल काम छैन क्या मान्छेहरूको यार।
हेलो।
अँ त्यही बस्नुमा आउँदैछु कि।
ल ल ल।
कस्तो यार लोकेसन पनि उल्टो उल्टो आइपर्छ। अब हिँड्दै गयो क्या त्यहाँ, अब हिँड्दै गयो फेरि यहाँ आइज भन्छ अहिले। ल यो मान्छे हो। दिदी तपाईँ हो?
कहाँ हो बाबु?
हजुर यही स्टार किज हो?
कहाँ हो? हो म्याम, म लाग्छु है त, 17 हो त, कल गर्छु होला।
अँ ल,
हजुरले फोटो खिच्नु न, कल गर्नु नि भाइलाई मलाई एकैछिन हेर्नु।
ए अलिक छिटो गर्नुभयो भने त फेरि ट्राफिकले ल्याङल्याङ हान्छ क्या। बुढा मान्छेले डर हेर त।
यहीँ आउँछन् होला है।
यत्रो काम भइसक्नु। हजुर बस्नुहोस्।
लिनु अलिक गाह्रो हुन्छ कि जस्तो लाग्यो।
ए अलिकति अगाडि जाउँ त म।
एकैछिन है त बाबु।
अलिकति ब्याक आउँ त। बस्नुभयो?
Thank you ma'am, ल नमस्कार। हजुर, यहीँ आउँछ होला नि? यहीँ आउँछ त्यो भवन आउँछ।
दिदी भयो?
त्यही भाइ हो कि?
दिदी?
ल भयो बाबु।
ए यतापट्टि त फेरि धेर बस्नु दिँदैन के, यतापट्टि त धेर बस्नु दिँदैन, ट्राफिकले फेरि चिट हानिहाल्छ।
ए बुझिनँ है बाबु, सुनिनँ मैले।
ए ल हस्, पर्दैन त्यसो भए त। यसरी चेप्न त नहुने।
त्यो जुन देखाउँछ त्यही गाडी आउँछ है बाबु त्योमा?
अँ त्यही आउँछ दिदी।
त्यो आउँछ।
हजुर।
त्यो म्यामलाई त्यो गर्नु पऱ्यो इनड्राइभ बोलाइदियो कि
ए ए
एकैचोटि त्यो एङ्गलमा दुइटा बोलाउनु मिल्दैन हो?
मिल्छ नि दिदी।
मलाई नआएर होला।
अँ तपाईँलाई आएन होला तर मिल्छ क्या, एकैचोटि दुइटा होइन तिन चारवटा पनि मिल्छ मिल्न त।
हो, त्यो म्यामलाई मैले इनड्राइभ बोलाइदिएँ, मलाई नआएर।
अँ त्यहाँ न्यु एड भन्ने लोगो हुन्छ, अप्सन हुन्छ, अनि त्यहाँ थिच्नुपर्छ, आउँछ। सो साथीहरू अहिले भने चाहिँ म यता बालाजुतिर जाँदैछु। बालाजुतिर है केटा हो, बालाजुतिर, बालाजुतिर
सिधै गयो भने चाहिँ भाइ सोझो हुन्छ।
माथि सिधै हो दिदी? ए हस् हस्, ए हुन्छ हुन्छ, मलाई पनि सोझो हुन्छ।
सिधै गयो भने तपाईँलाई सोझो हुन्छ।
अब जाने त यतैबाटै।
यता त्यस्तो रिङ रोड घुमेर जानुहुन्छ कि तर यता सिधै हुन्छ।
ए ए तर म त सिधै गइरहेको हुन्छ, तर म त सिधै गइरहेको हुन्छु।
हजुर,
अब यताबाट होइन दिदी?
यहाँबाट यस्तो
ए अर्को बाटो रहेछ होइन, यताबाट जाउँ।
लेफ्ट लाग्नु है यहाँ।
हस् हस् हुन्छ। ओहो मकै पनि फल्ने बेला भइसकेको छ।
हजुर,
कसको हो पनि मकै पनि फल्ने बेला भइसकेको छ। यतै हो?
हो
ए ल हस्,
बाबु,
ल हजुर बिस्तारै ओर्लिनुहोस् है।
हात दुखिरहेको छ कि त्यही भएर यहाँ समाउनु नसक्यो।
ए क्यान्सल गरिदिन्छु है बाबु भन्दै हुनुहुन्थ्यो, ल्याइदिएँ मैले त।
ए तपाईँले अन्तै ठाउँ भन्नुभयो अनि म त तपाईँले गर्छु है भनेको नि।
म त तपाईँले बुझ्नु भएन होला, म त लोकेसनमा आइसकेँ है, कता हुनुहुन्छ भनेको थिएँ।
ए भने त्यो भने हो? छ्या, मैले त नबुझेर कति उठाएको थियो साँच्चै अघि?
कति उठ्याएको छ? 66 रुपियाँ उठ्याएको छ। अनलाइन हो कि क्यास हो?
होइन, क्यास
क्यास भए 65 रुपियाँ दिनु न।
पैसा दिउँ।
हजुर अनलाइन भए त 66 रुपियाँ हालिदिनु भन्नुहुन्थ्यो, 1 रुपियाँ कहाँबाट हाल्नु।
ल ल, thank you बाबुलाई है।
हस् ल धन, हस् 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 आन्टी हुन्छ।
म त कुरा नबुझे रहेछु मैले, म कुरेर बस्या बसेँ।
अँ त्यो हावामा हावा लाग्दाखेरि कहिले काहीँ बुझ्दैन कि।
ल हस्, thank you.
हस् हस् welcome, बिस्तारै जानु होला। ल साथीहरू अहिले चाहिँ यस्तो दामी पर्पल जोनमा आइसकेको छु साथीहरू। ल यस्तो ल है, 14 किलोमिटरको 1.30 भनेपछि दामी पैसा थियो, तर के अरे लामो छ यार, लामो नजाउँ। लामो जानु भनेको चाहिँ खासै फाइदाजनक कुरा हुँदैन साथीहरू है। त्यही भएको भएर ल आयो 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 आयो, यत्तेरिका 15 किलोमिटर को जान्छ यार, तट 15 किलोमिटर त सरी नि केटाकेटी हो। फेरि त्रिवेणी चोक 11 किलोमिटर त के गरेको यार। याङ्गो चढ्नेहरू पनि अलिकति थोरै थोरै किलोमिटरको चढ्ने गरौँ न यार, त्यति टाढोको त तपाईँहरूले लिनै आउँदैन मान्छेहरूले। कस्तो टाढोको मात्रै दिइरहेको छ यो याङ्गोले, के हो यार। आयो कहाँको आयो, यतिको त जाउँ। ल साथीहरू अहिले चाहिँ मेरो लाजिमपाटतिरको राइड लागिरहेको छ। अब चाहिँ लाजिमपाटतिर जानुपर्ने हुन्छ फेरि म चाहिँ अब लिनु जाउँ फेरि रत्न पार्क फुटुङ।
ल साथीहरू है, म चाहिँ अर्को मेरो प्यासेन्जरले लिन जाँदैछु। म चाहिँ ट्याक्रक्क लाएर साथीहरू है, मेरो चाहिँ लाजिमपाटको चाहिँ राइड लागिसकेको छ। लाजिमपाटको छ त यो चोकनिर छ लोकेसन चाहिँ। अब यहाँबाट चाहिँ फोन गर्नुपर्ने हुन्छ, त्यही हो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। हुँदैन मलाई। ए तपाईँ हो? ए पारिपट्टि रहेछ, पारिपट्टि चाहिँ कहाँ लाजिमपाट साइडको रहेछ लोकेसन चाहिँ। ल साथीहरू, मेरो अर्को राइड पनि स्टार्ट भइसकेको छ। लाजिमपाट हो नि त, उहाँ जानुपर्ने हो? ए ल ठिक छ, ल आउनुहोस्
भयो।
हजुर, बस्नु न।
ल धन्यवाद है भाइ।
त्यो दाइले बुक गरिदिनु भयो हो?
अँ
ए ल ल, है है है,
ल धन्यवाद।
हस् हजुर, है है है,
ल धन्यवाद है।
सबै हो। ल ल साथीहरू, फाइनली मेरो चाहिँ अर्को पनि टिप लागिसकेको अवस्था छ। अब लिन जानुपर्ने हुन्छ। कताको आयो त? शङ्कर होटल अगाडिको आएछ। सो साथीहरू, मेरो चाहिँ अर्को पनि राइड लागिसकेको छ अहिले चाहिँ। ल साथीहरू, अब यो होटल त आयो। कुन चाहिँ होटल हो त यार? खै मान्छे त छैन, मान्छे त छैन यार। माइक रेस्टुरेन्ट, ल यहीँ छ लोकेसन चाहिँ। अब फोन गरी हेरौँ। ए ल,
फोन नउठाएको त हिँड्दैछ अनि।
ए हो र, ल ठिक छ यार। त्यस्तै खालको भए त फोन उठाइदिन्थ्यो।
होइन त्यस्तो
ल बसौँ हजुर।
यो भ्लग पनि हो क्या दाइको?
भ्लग पनि बनाउँछु अलिअलि यार।
ओ बाबाले सधैँ हाल्नु क्या।
तर मेरो भ्लगमा अफर पनि ल्याएको छु क्या मैले।
ए के हो?
जस्तै अब यो सब्सक्राइब गरेर जोड्यो भने, अहिले तपाईँ पर्नुभयो होइन, तपाईँले सब्सक्राइब गरेर जोडिनु भयो भने अर्कोचोटि फेरि मैसँग राइड पऱ्यो भने तपाईँको फ्री राइड हुन्छ क्या त्यो चाहिँ।
अँ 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 ए
जस्तै अब 10 किलोमिटर भयो भने पैसा नो, 10 किलोमिटर भनेको त टाढो हो नि त धेरै।
ए ए
त्यस्तोवालामा छु गरिरहेको छु मैले चाहिँ। तपाईँ पनि यसो इच्छा हुन्छ भने जोडिन सक्नुहुन्छ। अब हामी जानुपर्ने उहाँ रहेछ होइन, ल यतैबाट जाउँ। त्यो ठमेलभित्रबाट छिर्दा पनि हुन्छ है?
अँ थमेलभित्रबाट भन्दा नि यता रोडी रोड जाँदा चाहिँ छिटो पुग्छ होला दाइ।
ए ल ल,
किनभने यहाँ थमेलभित्र त तपाईँको जाम पर्छ नि त।
त्यो पनि हो। अहिले त झर्ने बेला तपाईँको फेस पनि अलिकति देखाइदिन्न ल, उहाँले चाहिँ मलाई पठाउनु भएको है भनेर।
ए हुन्छ।
अनि त्यसो गरेपछि त अलिकता न मैले डिस्काउन्ट पाउँछु कि।
ए पाउँछ दाइ, किन नपाउनु? मैले त्यहाँ के अरे लाजिमपाट काम नगर्ने बेला यहाँ आएर ग्राफिक्स हान्थेँ।
ए हो र?
अँ
ए ग्राफिक्स हानेर त खतरा देखिन्छ नि यार। चारैतिर जम्मा यस्तो दामी छ केटा हो काठमाडौँको बाटो। तर पनि के गर्ने होइन, यहाँनिर बाटो बाटोमा गाडी पार्किङ यतापट्टि हो।
यतैपट्टि रोकिदिँदा नि हुन्छ।
ल म यहीँ रोक्छु है त। ल 65 रुपियाँ भएछ। तपाईँको पनि हालिदिन्छु है म।
त्यो इन्डियन मात्र निस्किन्छ त पैसा पनि।
करेन्सी है।
चान्चुन छैन मसँग पनि, चान्चुन छैन कि जस्तो छ। 35 रुपियाँ
40 रुपियाँ दिँदा हुने। म यहाँ पुलमा, पुलको यो के अरे मेरो घर जाने यो पुलको छेउमा रोकेको छु। त कहाँ हो तिमीहरू भन् त?
लिनुहोस् ल।
ल ल म त्यहीँ आएँ।
ल ल ब्रदर है, त्यही पसलमा म एक दिन जान्छु त, तपाईँको पनि।
हुन्छ हुन्छ, त्यो जेड कस्टम पसलमा हेलमेटहरू ग्राफिक्सहरू सबै हुन्छ, आउनु होला मिलाएर है।
अँ ल ल त त्यहाँको तपाईँ पनि हो क्या हो? ए हो र?
दाइ दाइ हो कि?
ए भनेपछि दाइ र तपाईँ एउटै त हो नि।
अँ
अँ ल ल ल ल है त, ल ल हस्।
ल।
के भयो ब्रोहरू, बाइक के भयो? ब्याट्री सक्यो क्या यार? हो हजुर, पेट्रोल सक्यो क्या हो? ल यार कहिले काहीँ ठेल्नुपर्छ है। ल केटा हो, इबी इबी भन्थ्यो नि, खायो। आयो फेरि अर्को पनि राइड आयो ल मेरो चाहिँ, तर 12 किलोमिटरका रामो जस्तो त्यति पर मलाई यो 1.6मा को जान्छ यार? 1.6मा त जान गाह्रो छ यार केटा हो, 1.6मा चाहिँ जान सकिन्न है। ओ आयो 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 आयो, एउटा आयो मासुले। खासै यो रेट चाहिँ छैन कि अब यसो यो उसमा राइडमा आउनु त आयो, तर खासै पैसा चाहिँ छैन यसमा। हेर साथी हो, उल्टो घुमेछु नि यार म। यताबाट जाउँ, खासै पैसा त छैन तैपनि लिएर गइदिन्छु म। खासै भनेपछि ठिकै हुन्छ, यसको मलाई बोनस मात्रै बस्छ। अब बोनस मात्रै बस्छ भन्नाले मलाई धेरै त बस्दैन यार यो टिपबाट पैसा यार। राइटतिर जाउँ, राइटतिर जाउँ, यताबाट चाहिँ हामी हे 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 यताबाट चाहिँ राइटतिर जाउँ हामी च्याक्क लगाएर। अब मेरो प्यासेन्जर चाहिँ कतातिर हो त यार? यही आसपासमा छ मान्छे चाहिँ। यस्तो घाम लागिरहेछ कि आम्मामामामामा केटा हो यार। हेत्तेरिका। मुनि क्याफे कहाँ छ त मान्छे यार? त्यही केटाकेटीहरू हो कि क्या हो? पर्यो कता हो, के हो, के हो, कता हो, किन हो यसरी, कहाँनिर हो, के को लागि हो, कहाँ जाने हो? हेलो हेलो,
हजुर हजुर।
हजुर। लामा साले कुन चाहिँ लोकेसनमा थिएँ म, कता हो त है?
ए म यहाँ माथि छु, ल
म ठ्याक्कै यो चोकनिर छु है। ए ल अलिक छिटो गर्ने है त, यहाँ घामले पोलेर म त मर्नै लागिसकेँ। अब घरभित्रै छु र यार, मान्छे आइरहेको छ, हेर्नुपर्छ नि यार। दाइ म त घरभित्रै पो छु भन्छ त, के हो यार? एप्लिकेसनमा देखिन्छ त मान्छे यार, आइरहेछ कि छैन, के गरिरहेछ, राइडर कहाँ आइपुग्यो भन्ने कुरो एप्लिकेसनमा छ त यार। मान्छेको यत्रो 18 राइड बाँकी छ अनि घरभित्र छु है भनेर हुन्छ त भने के अचम्मै लाग्छ यार मान्छेहरू देख्दा पनि। मुनिक क्याफे हो नि त?
मुनिक तिब्बतियन क्याफे।
अँ हो।
एउटै चाकु लिएर आयो।
चाकमा पोल्यो?
अँ।
कसले पोल्यो त चाकमा?
यसले।
ल ठिक छ जाउँ।
ल गयो ल।
ल ल
ल ल ल।
अब उसले ल ल भनेन होला, मैले ल भन्दै नि त।
ए।
हाल केटा हो, हाल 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 हाल। अब यत्रो सानो बाटोमा फेरि यो बाटोमा त्यो अनेक हुन्छ के अरे हुन्छ।
सब हुन्छ, मान्छे यहीँ छ, बाइक यहीँ छ, गाडी यहीँ छ,
अब त्यो त छँदैछ, त्यही माथि पनि यहाँ माथि त्यो मेला खोलिरहेको हुन्छ क्या।
मेला खोले आउँछ। अस्ति यहाँनिर मेला लागिरहेको थियो।
ऊ यहीँ पनि छ, अहिले पनि छ।
नेवारहरूको प्रायः जहिले हुन्छ फेरि
ओ
रक्तदान कार्यक्रम।
रक्तदान गरेको त राम्रै हो, तर लुटेर पो त ए मासाला
मसरले खाइसक्यो दाइ रगत।
यस्तो बन्द गरिदिन्छु नि ल। किन बाटो बन्द गरे हो कि?
उताबाट नि उताबाट जान्छु कि
अब यताबाट छिर्दिउँ,
फेरि यहाँ अर्कै रहेछ।
यहाँ अर्कै छ फेरि यो। अनि यस्तो राख्नु दिनु मिल्छ त यार यस्तरी
धेरै ठाउँ देखिरहेको छ। आजभोलि अब केयर गर्दैन कि अथवा खासै महानगरपालिकाले जस्तो लागिरहेको।
हो? के हो के हो यार यस्तो, मलाई चाहिँ चित्त बुझेन, चित्त बुझेन यो, मलाई चित्त बुझेन। सानो यत्रो बाटोमा यो मेलाको नाममा यो वाहियात यार।
अस्ति शनिबार त पुरै
अब यही ठाउँमा होइन, यो यही फुलपातमा चाहिँ सानोतिनो मान्छेहरूलाई चाहिँ राख्नु दिँदैन फेरि महानगरले।
राख्दैन।
अनि यही ठाउँमा यो अरूले चाहिँ राख्नु पाउने के हो यार यो? यो त भएन नि यार, कि त यो पनि राख्नु नदिनु पर्यो। अब यसै गरी हटाएको होइन महानगरले, त्यो गरिब गुरुबाहरूलाई यसरी नै हटाएको होइन त।
त्यही त
ओ सरी सरी सरी, नहेरी हेर्छ आन्टी। अब यसरी नै अब महानगरले हटाएको, फेरि यो किन राख्नु दिया हो यो?
हाम्रो उता हाँडी गाउँतिर नि यस्तै हुन्छ। आज शनिबार बाटो पुरै बन्द गरेर हुन्छ नि त्यहाँ, त्यस्तै गरेर आउँछन् हाँडी गाउँतिर।
यस्तो यस्तो राखेर यार यही ठाउँमा त्यो गरिबहरूले खोल्यो भने सबै टिपेर लगिदिन्छ। लो अहिले महानगरको गाडी आएर टिपेर लैजाओस् त यिनीहरूलाई। अब यता म बडाङ बुडुङ उडाइदिन्छु मलाई यो भनेर पनि भन्नु मिलेन।
महानगरै सुरक्षा गरेर लाख यहाँ।
ल अब 38 सेकेन्ड बस्नु पर्यो। के हो यार, हिल्टनको त पुरै मर्मत भइरहेछ क्या हो।
मरद भइरहेको
ल साथीहरू, यो चाहिँ हिल्टन है, एकदम नाम चलेको हिल्टन यही हो। पहिला यस्तो दामी थियो यो, अहिले त मलाई बङ्गला भूत पनि बस्दैन होला अहिले त डरले। अब त त्यहाँ त भूत पनि बस्नु डराउँछ होला है।
अरे कहना क्या चाहते हो?
किन देख्यौ हो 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 हो, कहाँनिर रोक्नु दाइ?
यतै हुन्छ।
यहाँ रोक्छु ल शीतलमा। ल
धन्यवाद दाइ।
ल हजुर, अब मेरो तलब पाक्यो नि त। तलब पाक्यो केटा हो, एक राइडको तलब। कुराहरू त हाल्नु त मिल्छ नि होइन, अहिलेको जमानामा के नै हुने हो र होइन। हजुर
मोबाइलै राम्रो छैन क्या।
केलाई मोबाइल त गजब छ त हेर्दाखेरि, धेरै चल्यो भने लास्टै त्यो ह्याङ हुँदो रहेछ कि। मेरो पनि यो मोबाइल लास्टै ह्याङ हुन्छ। तपाईँको अकाउन्टमा पैसा धेरै होला, धेरै पैसा भयो भने त्यस्तो लोड हुन्छ कि।
कहाँ स्टुडेन्टसँग पैसा हुन्छ र दाइ,
स्टुडेन्टसँग पैसा भइहाल्छ नि यार।
खर्च पानी मात्रै हुन्छ।
अब चाहिँ यत्रो लाइन आएर रहेछ यार। 15 किलोमिटर तेरो बाबु जान्छ मासला। है है है। ल साथीहरू, मेरो चाहिँ अर्को पनि राइडर लागिसकेको छ। कहाँनिर छ हेरौँ, यतैबाट जाउँ, यतैबाट। ल साथीहरू, मेरो चाहिँ अर्को पनि राइड लागिसकेको छ। अब म चाहिँ लिन जाँदैछु। ल साथीहरू, मेरो पेसेन्जरको लोकेसन पनि आइसकेको छ। अब यतैतिर कतातिर छ? ओए के हो कहाँनिर हो त अब?
अब कल गरौँ। नक्साल भगवती टेम्पल कहाँ त्यहाँ हो त यार?
हेलो।
हजुर कहाँनिर हुनुहुन्छ?
ठ्याक्कै यो हिल्टन नजिकै मन्दिर अगाडि आउनुहोस् न।
ए त्यो चोकको मन्दिरनिर हो?
हजुर, मैती देवी मन्दिरमा त्यहीँ आउनु।
ए अहिले त्यो जाम भइरहेछ नि होइन, त्यहाँ के भन्छ त्यो लाइट बलिरहेछ नि, त्यही ठाउँमा होइन त?
यो यता यो भगवती मन्दिर ठ्याक्कै कालो पुल जाने साइडमा बस्नुहोस् न, म आउँछु।
कतापट्टि हो त? म पनि त्यहीँ छु कि अलिकता यतापट्टि छु म चाहिँ। ठ्याक्कै
म तल झर्छु नि त है त्यसो भए।
त्यो मन्दिरनिर बस्नु न, म ठ्याक्कै चोकमा आउँछु। हुन्छ
ए हजुर।
ल। लभली बोल्छ त यार, के हो यार? कुन चाहिँको बुढी हो कि कुन चाहिँको तरुनी हो कि कुन चाहिँको गर्लफ्रेन्ड हो कि?
Women.
बाटो काट्नु पनि गाह्रो छ यार। बुक गर्नुभयो हो?
हजुर,
बुक गर्नुभयो हो? माइती देवी हो?
के भन्नुभयो?
माइती देवी टेम्पल हो?
हजुर,
माइती देवी मन्दिर हो?
के भन्नुभयो?
ए होइन होला।
होइन, के भयो? होइन।
ए माइती देवी टेम्पल होइन त? ए ल बस।
बस्नु।
अँ हुन्छ। है है है, तपाईँले खोज्दा खोज्दा मेरो जुनी झनै गएको यार।
हजुर,
तपाईँले खोज्दा खोज्दा मेरो जुनी झनै गएको के?
अच्छा, हमको सिखा रिया है।
बाहिरपट्टि हो? ए लोकेसनमै पुग्नु नपर्ने रहेछ नि त होइन? ल भगवान्ले कुरा सुन्नु। कति रुपियाँको? 500को त अब त्यत्रो पैसा बोक्ने मान्छे नै होइन म फेरि। 500 त 500 रुपियाँ पैसा भएको भए त म त घुम्न जान्थेँ। हस्, thank you. तपाईँले जाने हो? ए ल बस्नुहोस्।
अब मैले कहीँ बोकेर हिँड्छु भने त तलै पस्न जाउँ।
ओहो के हो यस्तो
हजुर
त बनाउनु पर्ने खै।
हजुर,
ए ला यार, मासले स्टारै नगरी हिँडेको रहेछ नि यार, स्टारै नगरी हिँडेको रहेछ नि यार।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
त्यहीँ गरी स्टार गरेर आउँ ल, त्यहीँबाट फेरि।
हुन्छ हुन्छ,
ल यार केटा हो यार है, गफको धुलमा स्टारै नगरी हिँडेको रहेछ यार त।
त्यहीँबाट निस्किनु पनि हुन्छ।
ल तपाईँलाई ढिलो त भएको छैन होला नि?
बाटो
ए ल हल्ली बल्ली अब आरामले जानु। मेरो पनि लास्ट राइड हो क्या मेरो पनि,
ए हजुर, कहाँबाट?
म पनि त्यहाँ क्या हो, यहाँदेखि माथि हो।
यहाँबाट माथि।
है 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 यहीँ हो।
हजुर।
ल ओहो घर चिनिसकेको रहेछ यार। आइज गुड गरौँ। ओ कति राम्रो यार। ल साथीहरू, मेरो चाहिँ आजको राइड चाहिँ सकिसकेको छ। आजको चाहिँ मेरो 2096 रुपियाँ भएको छ भन्दाखेरि 611 रुपियाँ चाहिँ भोलि बोनस आउँछ। मैले आज चाहिँ यो पर्पल जोन र रेड जोनमा धेरै काम गरेको छु। आज चाहिँ मेरो कतिमा लगभग लगभग 80 रुपियाँ जति एक्स्ट्रा त्यताबाट आउँछ। अनि एक्स्ट्रा त्यताबाट आउँछ भनेपछि लगभग लगभग 680 जति चाहिँ मेरो बोनस आउँछ भोलि साथीहरू ट्याक्क लाएर। तर मेरो अलिकता यो क्लच लुज भएछ यार, टाइट गरिदिन्छु है। बेला बेलामा हेर्नुपर्छ कि यो मिस्त्रीहरूको मात्र भर पर्नु पनि हुँदैन क्या, आफै पनि यसो मेकानिक हुनुपर्छ कि बेला बेलामा चाहिँ।
ल जाउँ केटा हो। ल thank you so much साथीहरू, यति बेलासम्म हेरेर साथ दिनुभएकोमा। सब्सक्राइब गरेर जोडिनु होला। यो भिडियो चाहिँ म यहीँ बन्द गर्छु, भोलि अर्को भिडियोमा फेरि उपस्थित हुन्छ है त।